नमस्कार, म टेक नारायण भट्टराई। सरकार फेरियो भनिन्छ, म पनि त्यही भन्न जान्दछु। वास्तवमा भन्नुपर्ने हो सरकारमा स्वार्थीहरू फेरिए, एकाथरी स्वार्थी सरकारमा पस्ने भए, अर्काथरी अवसरवादी सरकारबाट निस्किने भए। सरकार उही हो, फेरिएका बस स्वार्थीहरू मात्र हुन्।
अब धोका दिन कोही बाँकी रहेन। यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला?
के संकट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के संकट यो? देशलाई आउन लागेको संकट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको संकट थियो? कसलाई जोगाउन खोज्या यो? कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र।
दुईजना गिरफ्तार भयो। नेताहरूतर्फ पनि ती बयानमा केही सोझिएको
मात्र बोल्ने कुरा भएको छ, फेरि कराउँछन् मलाई।
होइन, थोरै बोल्दैन न।
प्लिज ल पछि।
होइन, हजुरसँग थोरै क्या, थोरै मात्रै।
होइन, सबै कुरो प्रवक्ता मार्फत भनेको छ।
प्रवक्ता हुँदाहुँदै म जाने चलनै छैन।
बारम्बार सरकार फेर्ने भन्दै विरोध र हल्लाखोर नगरौँ। फेरिएको सरकार होइन, स्वार्थी अदला बदली भएका हुन् भनिन्छ। गहुँमा घुन भेटिन्छ, तर सरकारमा घुनै घुनको बीचमा एकाध दाना गहुँ भेटिएला, नपत्याए नयाँ पुराना घुनका सरदारहरू उर्फ दल प्रमुखहरूलाई हेरौँ। आमजन पनि जान्दछन् कि सरकार ताक्ने दल र नेताका नाम मात्रै फरक हुन्, हुन् त यी अधिक विषाक्त। आमजन पनि जान्दछन् कि सरकार ताक्ने दल र नेताका नाम मात्रै फरक हुन्, हुन् त यी अधिक विषाक्त। आलो पालो यिनले सुकाउने र मार्ने जनताकै जिउ र ज्यान न हो। सरकारमा रहेका एकाथरी मोटाएर फुलिएका थिए, सरकार ताकेका अर्का थरी र्यालेहरू सत्ताको अक्सिजन नै नपुगेर प्राणै निस्कला झैँ गर्दै थिए। खानाका काल नयाँ र्यालेहरू आएर खानामै रमाइरहेकाहरूलाई भनेका मात्र हुन्, तिमीहरूको भागभोग अब पुग्यो, अब हाम्रो पालो। भोकाहरूले ताक्ने हसुर्नेहरूले छाड्दै नछाड्ने नाम पनि त हो सरकार। नपत्याए भोकाएका देउबा ओली र हसुरिरहेका प्रचण्ड रविलाई नै हेरौँ। अहिले सत्ताका भोकाहरू भन्दैछन् ठाउँ छाडिहाल, सत्ता हसुरिरहेकाहरू भन्दैछन् पाएको अन्तिम दिनसम्म पनि सरकारमा आफ्नो भागभोग छाड्दैनौँ। हो, देउबा र ओलीले राजीनामा गरेर सरकार छाडिदिन गरेको आग्रह प्रचण्ड र रविले अन्तिम दिनसम्म भोग गरेर मात्रै छाडौँला, यसै छाडिन्न भन्दै तत्काल सरकार नछाड्ने अड्डी कसिरहेका छन् प्रचण्ड र रवि। सरकारमा आएका यी भोकाहरू अब अघिल्ला जस्तै ढाडिने छन्, सुकाउने त यिनले पनि जनताकै ज्यान हो, अह पटक्कै होइन, सरकार फेरिएको हुँदै होइन, फेरिएका त स्वार्थी मात्र हुन्। सरकार त उही हो, हो त्यही सरकार जसलाई सधैँ भनिन्छ सरकार भ्रष्ट भो। म पनि त्यही भन्न जान्दछु, बार बार भनिन्छ सरकार भ्रष्ट हो, भ्रष्ट भयो। हरेक बार सरकारलाई भ्रष्टाचारी आरोप लाग्छ। वास्तवमा बार बार सरकारलाई भ्रष्ट भनिरहनु पर्दैन। खासमा भन्ने जो तरिका हो मिल्दै मिलेन। भन्नु के पर्यो भने भ्रष्टाचारकै लागि त हो सरकार भनिदिए टन्टै साफ हो। सरकारलाई भ्रष्ट भन्ने दिन अब गए, सोझै भन्दा हुन्छ भ्रष्टाचारकै लागि सरकार। जो सरकारमा उही भ्रष्ट, जो भ्रष्ट उही सरकारमा, जो हालसम्म सरकारमा रहे यी भ्रष्ट, आउनेवाला जो छन् ती पनि भ्रष्ट। प्रमाणित कुरा पो गर्नुपर्छ, कसरी यत्तिकै भ्रष्ट भन्न सकेको होला? सबै कुराको प्रमाण हुँदैन, प्रमाण भए पनि त्यो मेटिन्छ। प्रमाणित भ्रष्ट नै पनि अदालतबाट छाडिन्छ। लिखित वा दस्तावेजमै प्रमाण मात्रैले कहाँ मानिन्छ? रासोपामै हेरौँ, लिखत वा प्रमाण मात्रैले मानिएन। पार्टीको साख खस्किएको सर्वत्र प्रमाण छरपष्ट छ। रासोपा महामन्त्री डाक्टर मुकुल ढकालले प्रमाण नै पेश गरे, तर नेतृत्व मान्न तयारै छैन। केही सिप नलागेर रासोपा महामन्त्रीले बैठकमै मुखमा मास्कमाथि टेप टाँसेर अन्धभक्त र तिनका सरदारलाई उनकै शैलीमा जवाफ दिएका छन्। दर्शकवृन्द, सरकारबाट बिदा हुनेहरू भ्रष्टाचार गरेर जाँदैछन्, बिदा हुनेहरू आएकाले पनि गर्ने त्यही हो। सत्तामा पुगेर आफै भ्रष्टाचार गर्न र भ्रष्टाचार गरिरहेकाहरूलाई प्रतिपक्षीमा धकेलेर अबदेखि उनैलाई भ्रष्टाचार मुर्दाबाद भनेर सराप्ने भूमिका साटासाट गर्न यिनले आपसमा पालो फेरेका हुन्। अहिलेसम्म सराप्नेहरू अब आफै भ्रष्ट बन्ने छन्।
पालो खोसिएका भ्रष्टहरूलाई अब सराप्ने भूमिका मिल्नेछ। विश्वासको मत लिएर मात्रै सरकार छाडौँला, अहिले छाड्दिन प्रचण्डले भन्दैछन्। उनको कामै विश्वासको मत लिँदै सक्दो सत्ता लम्ब्याउने बनेको छ। जसो जसो प्रचण्ड उसै उसै स्वाहा शैलीमा रवि लामिछाने पनि तत्काल सरकार नछाड्ने निर्णयमा उत्रिएका छन्। दर्शकवृन्द, आदर्श र नैतिकताको राजनीति यी कथित शीर्ष नेताले पोलेर खाए। धोकाधडीका महारथी प्रचण्डलाई ओलीले बदलामा धोका नै दिए। पैसाले पैसा तान्छ सुनिएकै हो, धोकाले पनि मिल्ने धोका नै हो, यो पनि प्रमाणित भयो। सत्ताकै लागि प्रचण्डको पीठ थपथपाएका, प्रचण्डलाई काँध हालेका ओलीले थप सत्ताकै लागि प्रचण्डको पीठमा धोकाको अर्को छुरा रोपिदिए। हेर्नुहोस् है, धोकामा खडा हुने विश्वासको अर्को नमुना, धोकामा खडा हुने विश्वास। देउवाले ओलीलाई तब विश्वास गरे जब ओलीले प्रचण्डलाई धोका दिए। प्रचण्डलाई धोका दिने शर्तमा खडा भएको हो यो देउवा ओली बीचको आपसी विश्वास। प्रचण्डले जो गर्दै आएका थिए कि देउवालाई घात गरेर ओलीको विश्वास जित्ने र सत्ता हत्याउने, फेरि ओलीलाई घात गरेर देउवाको विश्वास जित्ने, लाजै नमानी फेरि ओलीको विश्वास जित्न देउवालाई धोका दिने, यो निर्लज्ज सत्ता जाल फालिरहेका थिए प्रचण्डले। आज उनी त्यही जालमा आफै फसे। सारमा भन्दा प्रचण्डले गरेकै धोकाधडी ओलीले गरे। उनले के बिगारे, के बिगारे मात्रै होइन, के सपारे, केही न केही उस्तै जस्ता प्रचण्ड उस्तै ओली, जस्ता ओली र प्रचण्ड उस्तै देउवा, नयाँ आएका रविमा पो के अन्तर देखियो। अनि यी टाउकाहरू फेरिँदैमा यिनै टाउका सरकारमा फरक पर्छ के? प्रचण्डले जस्तो धोकामा होइन विश्वासमा सरकार बनेको भए पो त यो त विश्वासको मामला हो, धोकाको होइन भनेर फरक मान्नुहुन्थ्यो। विश्वासका लायक यी नेताहरू रहेनन्। अभरका र बस गडबडीका यी तँभन्दा म सिपालु निस्किए। राजनीतिमा सर्वाधिक चल्ने खेला बनेको छ धोका। जो बढ्ता धोकेबाज सत्ता उसैको, धोकाधडी रचेर बनेको प्रचण्ड सत्ता धोका खाएरै खत्तम, धोकामै आरम्भ धोकामै अन्त्य। अबको पनि धोकामा खडा हुने सरकार धोकामै ढल्ने हो। अबको पनि नपत्याए हेर्दै गर्नुहोला। क्रिकेटमा छक्का चौका मारेर मजा लिइन्छ, नेताहरू धोकामै मजा लिइरहेका छन्। धोकामा को भन्दा को अगाडि प्रतिस्पर्धा चर्को छ। भनिन्छ राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु भन्ने नै हुँदैन हो। सत्ता राजनीतिमा मित्र र शत्रु बदलिरहेका छन्, तर धोका स्थायी बनेको छ। आम चुनावपछिको जम्मा 1.5 वर्षमा 3 पटक सरकार फेरबदल, सरदर 6 महिना अन्तरमा धोकाधडी, स्वार्थ र अवसरको बाँडचुँड। दर्शकवृन्द, आलो पालो सरकारमा छिनाझप्टीको जो यस अगाडि सिलसिला थियो, यसपालि पालोसँग प्रणालीमै पनि बदलाव देखियो। पालो मात्रै होइन, प्रणालीमै बदलाव। त्यो के हो भने सामान्यतः संसदीय प्रणालीमा पहिलो दलले सरकार चलाउने र दोस्रो ठुलो दलले प्रमुख प्रतिपक्षीको भूमिका निभाउने प्रचलन र मान्यता हुन्छ। धोकै धोकाले यस्तो स्थिति बन्यो, पहिलो र दोस्रो दुवै सत्तामा। प्रचण्डले अति नगरेका भए यो क्षति भोग्नु पर्दैन थियो, अहिले जो उनी भोग्दैछन्। 32 सिटे माओवादी अध्यक्षले जादुई नम्बरले जे पनि गरिन्छ भन्ने जो घमण्ड पालेका थिए त्यो बजारिएर फुट्यो।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
ओलीले प्रचण्ड उन्मादले आफ्नो सत्तारोहण नहुने देखे। खासमा ओलीले प्रचण्ड उन्माद जो थियो त्यसका कारण अब आफ्नो सत्तारोहण छिट्टै नहुने देखे र देउवालाई साथ लिएर अविलम्ब सरकार हाँक्ने निधो गरिहाले ओलीले। सत्ताका लागि भोकाएका र प्रचण्डसँग बदलाको ताकमा प्रतीक्षामा रहेका, उचित मौकाको प्रतीक्षा गरिरहेका देउवाले पनि ओली अँगाल्नमै आफ्नो हित देखे। त्यसमाथि आफूले दबाउन चाहेका काण्डहरू अब उप्किने भए, सत्ता त नभई नहुने भो भन्ने हालत बनेको थियो देउवाको। ओली पनि काण्डले घेरिने त्रासमा छँदै थिए। प्रचण्ड र रविलाई बोक्नु पनि छ एकातिर, काण्डहरूको डन्डा पनि फेरि उनैबाट सहने ओलीलाई लाग्यो यो त अति भयो, अब मान्य छैन। उता देउवातर्फको झन खराब स्थिति, सत्ता बाहिर पनि रहनु छ, काण्डको निशानामा पनि पर्नु छ। ओली र देउवा लखेटिनु र मिल्नुमा कथा व्यथा करिब समान छ। प्रचण्डले हैसियतभन्दा ज्यादा सत्ताको लोभ गर्नु र सत्ताको लोभमा जे पनि गर्न तम्सनुको फल चाखेका छन् प्रचण्डले। अर्कोतर्फ ठुला दल काङ्ग्रेस एमाले पनि उत्तिकै दोषी छन्, जसले प्रचण्ड जस्ता सत्ताका लोभीलाई भर गरे तर आपसलाई भर गरेनन्। काङ्ग्रेस एमाले आपसलाई भर गरेनन्। जनमतको कदर गर्दै पहिलो ठुलो दलले सरकार हाँक्ने, दोस्रोले प्रतिपक्षी धर्म निभाउने जो नियम हो त्यो काङ्ग्रेस एमाले पालना गरेनन्। दुई ठुला दलको लापरवाहीमा खेल्न पाए प्रचण्डले र मौकाप्रस्त बनेर त्यसमै मिसिए फेरि उता रवि लामिछाने पनि। धेरै दल भए, हामीमाथि नै फुच्चे दलहरूको राईदाई निकै चल्यो, यसको जरैदेखि समाधान खोजौँ भन्ने मनोदशाले पनि ओली देउवाको यो नयाँ गठबन्धन गाँसिएको बुझिन्छ। जम्मा जम्मी दलहरूकै स्वार्थको लेनदेनमा बन्ने र ढल्ने सरकारलाई फेरियो कसरी भन्ने, सरकार उस्तै रहनेछ, किनकि चालक फेरिएका छैनन्, चालक उनै हुन्।
म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हो मेरो। के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो? देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले। कसलाई हान्ने, किन हान्ने? एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनिमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन। र त्यो पनि बाह्र बाह्र पटक गर्छु भन्दा शोभनीय हुन्छ?
दर्शकवृन्द, यसको जवाफमा प्रचण्डले हुङ्कार दिएका थिए, मिल्न सके मिलेर देखाइदिए भइगयो त नभन्दै प्रचण्डले देखे तोरीका फुल। रवि लामिछानेले संसदबाटै तर्साएका थिए कि भ्रष्टाचारका 25वटा काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन हुँदैछ। त्यसमाथि बेचन झा र एमाले उपाध्यक्ष रामबहादुर थापा पुत्र प्रतीक थापा पक्राउ परेपछि नक्कली भुटानी शरणार्थी काण्डमा पार्टी प्रमुखकै जहान परिवारदेखि स्वकीयसम्म तानिने खतरा मडारिएको थियो। गृहमन्त्री रवि लामिछानेका अनुसार राष्ट्रिय सहमतिको सरकारको आवश्यकता जो भनिएको छ त्यसो होइन, यसो हो कुरा सुनौ।
तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनु भयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा।
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्या यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीजी, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ।
दर्शकवृन्द, प्रचण्ड र रवि लामिछानेलाई सक्दो उपयोग गर्ने र मौका हेरेर पछार्ने एमाले अध्यक्ष ओलीको स्पष्ट ध्येय थियो। ओलीले रविको उपयोगिता सकिएको चोटिलै जनाउ रविलाई दिए। त्यस लगत्तै फेरि रविले पनि ओली देउवालाई काण्डका फाइल खुल्ने डरले मिलेका त हौ तिमीहरू भनिदिए रविले पनि। अब मिलाप करिब सकिएको जस्तो परिस्थिति बन्दैछ एमाले रासोपाको। सहकारी प्रकरणमा एमालेको दरिलो आड पाएका रवि लामिछानेको एमालेसँगै दुश्मनी यदि बढ्दै गयो भने समिति अध्यक्षमै एमाले रहेको, समितिको अध्यक्षमा एमाले नै रहेको संसदीय छानबिन थप डरलाग्दो हुनेछ। काङ्ग्रेस उसै पनि दुश्मनी साधिरहेको छ रासोपामाथि, त्यसमा एमाले थपिँदा अब छानबिन समितिमा रवि लामिछानेको विरुद्धको बहुमत बनेको छ।
प्रचण्डको सहारा पनि रविका लागि अब निकै ठुलो हुनेछ, मिल्न त मिल्ला, तर छानबिन समिति संसदीय समितिका अध्यक्ष एमालेका सूर्यबहादुर थापा छन्। रविलाई एमाले चिड्याउनु यो अर्थमा थप भारी पर्न सक्छ। कुनै अर्को मोड आएन भने कम्तीमा प्रचण्ड अब रविसँगै प्रतिपक्षमा साथ रहनेछन्। सुखी मिलेनन् भने दुखी दुखी मिल्नुपर्छ भन्ने स्वर्गीय फत्तेमानको गीत अहिले प्रचण्ड रविका लागि मेल खाएको छ। अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। लोकतान्त्रिक दल भन्नु मजाक जस्तो बनेको छ अहिले नेपालमा। बस एक घरका दम्पति शेरबहादुर देउवा र आरजू देउवा अर्का घरका केपी बालाई भेट्न गए। बहाना दही चिउराको। एकातर्फ एका घरका जोही पोही, अर्कातर्फ बा र बाका अर्का एक वफादार। जम्मा जम्मी घरेलु बसाइमा देश र जनतालाई मात्रै होइन, मैयौँ भन्ने दल र नेता, तिनका नेताहरूलाई समेत चकमा दिएर सरकार नै उलटफेर। दुई ठुला पार्टी नै यत्रो सत्ता उलटफेरमा जोकर सरह, पार्टी सिङ्गो जोकर, पार्टीका मैयौँ भन्ने पदाधिकारी, सचिवालयका मान्छे जोकर। बरु कुनै अमुक उद्यमी सरकार हेराफेरीका साक्षी किनारा, अहम कचहरीका आयोजक निम्तालु, पार्टी परिवार जिल्ला राम, घर परिवारमै सरकारै फेर्ने काम तमाम। यो देश। दर्शकवृन्द, सरकार फेरिने भनकसम्म त्यसको सुइँकोसम्म पाएनन् एमाले र काङ्ग्रेसका मैयौँ भन्ने नेताहरूले, सचिवालयका पदाधिकारीवालाहरू। कुनै अर्को नयाँ उलटफेर यदि भएन भने केही दिनभित्र प्रधानमन्त्री प्रचण्ड बालुवाटारबाट डेरा सर्नेछन् भने बालकोट बादशाह ओली बालुवाटारमा विराजमान हुनेछन् प्रधानमन्त्रीका तौरमा। ओलीको बालुवाटार बसाइको म्याद बताइएको छ करिब 1.5 वर्षका लागि। त्यसपछि हुनेछन् शेरबहादुर देउवा बालुवाटारका बादशाह। आलो पालो देशमा पछिल्लो समय आलो पालोका सहमति हुने ती टुट्ने क्रम चलिरहेको छ। नयाँ सहमतिको आलो पालो फेरि कायम भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलोमतोमा नयाँ सरकार बनाउने निर्णय जो भएको छ, यो निर्णय काङ्ग्रेस एमाले बीचमा दलीय तहमा भएको देखिँदैन। अलिअलि पारिवारिक ढाँचामा, अलिअलि नेता र नेता नै नीतिको शैलीमा, नेता नै नीति। ठाउँ पनि कहाँ फेरि सहमति सम्झौताको कुनै अमुक उद्यमीको निवासमा। यदि लोकतान्त्रिक पद्धतिमा पार्टी चल्थे भने पार्टीका विभिन्न कमिटीले सरकार परिवर्तनको निर्णय गर्थ्यो, पदाधिकारीसम्म हुन्थ्यो, कम्तीमा दुई चारवटा नेताहरूसम्म रहन्थे। सोही निर्णयका आधारमा पार्टी सभापति, अध्यक्ष वा खटाइएका प्रतिनिधिले वार्ता अगाडि बढाएर पार्टी निर्देशनका आधारमा राजनीतिक निर्णय हुने एउटा प्रचलन हुन्छ। पार्टी पद्धति, लोकतन्त्र त्यसलाई भनिन्छ, सामूहिक निर्णय त्यसलाई भनिन्छ। तर यहाँ ठिक उल्टो दृश्य देखिन्छ। काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीले आफ्नो स्वार्थ मिलाउन तारन्तार भेटवार्ता गरिसकेपछि सहमतिको एउटा बिन्दु टुङ्गो लाग्छ, भागबण्डाको खाका कोरिन्छ, त्यसमा पार्टी नेतृत्वको हस्ताक्षर समेत भइसकेपछि बल्ल यो विषय पार्टीको मैयौँ भन्ने नेताहरूले पनि बल्ल थाहा पाउँछन्, पार्टीमा सञ्चार हुन्छ, आम रूपमा थाहा हुन्छ। अनि नेतृत्वको हिजोको निर्णय अनुमोदन गर्नका लागि कोठाचोटाको सानो सङ्कीर्ण निर्णयलाई कार्यान्वयन गर्नका लागि अर्को दिन अथवा उपयुक्त पछि समय मिलाएर पार्टीको विभिन्न तहको बैठक बस्छ र कुनै सङ्कोच बिना पार्टीले त्यसलाई अनुमोदन पनि गरिहाल्छ। लोकतन्त्र सामूहिक निर्णयको योभन्दा मजाक अर्को के हुन सक्ला। सत्ता भागबण्डाको जो विषय छ, मन्त्रीको भन्ने त्यो दौडमा प्रतिस्पर्धामा उत्रिनु छ, त्यसमाथि पार्टीमै फेरि अलिकति बगावत गर्यो, असहमति राख्यो भने अर्घेल्याइमा पर्नु छ। नेतृत्वको निर्णयमा कुनै पनि किन्तु परन्तु इन्तु चिन्तु केही नहुँदैन, पार्टीमा स्वतः खुसियाली छाउँछ, निर्णय पक्का। त्यसो भएर नीतिभन्दा नेतातन्त्र, पार्टीभन्दा अमुक नेता विशेष बलियो हुने परम्परा यो देशमा छ। एकातिरका पार्टी महामन्त्रीहरू पत्रकारका क्यामेराबाट भाग्नुपर्ने स्थिति, गगन थापा, विश्वप्रकाश शर्माहरूसँग जवाब छैन। अनि उसै गरी पार्टी पदाधिकारीहरू एमालेका जवाफ छैन। स्थिति यो छ।
मात्र बोल्ने कुरा भएको छ, फेरि कराउँछन् मलाई।
होइन, थोरै बोल्दैन न।
प्लिज ल पछि। प्रवक्ता होइन, सबै कुरो प्रवक्ता मार्फत भनेको छ भाइ।
होइन, हजुरसँग थोरै क्या, थोरै मात्रै।
प्रवक्ता हुँदा हुँदै म जाने चलन नै छैन। प्रवक्ता नभए आयो, प्रवक्ता अगाडि नगरी म बोल्थेँ, प्रवक्ता आयो भने बोल्न मिल्दैन।
होइन, तपाईँहरूले कसरी होमवर्क गर्नु?
मलाई समीकरण बन्ने कुरा छ, अरू कुरा थाहा भएन।
दर्शकवृन्द, काङ्ग्रेस एमाले मात्र होइन, अन्य सबै दलहरूले सत्ता बार्गेनिङ र सत्ताको लेनदेन भागबन्डा करिब करिब यही प्रकार गर्ने गरेका छन्। यो थिति जस्तो बनेको छ देशमा। लोकतन्त्र, विधि पद्धति, पार्टी निर्णय, त्यसको केही नामो निशान छैन। फरक यति छ कि विगतमा कम्तीमा दोस्रो तहका नेताहरू यो कसरतका लागि नियुक्त गरिने प्रचलन थियो। यो पटक नेतृत्वको निर्णय ज्यादातर दोस्रो तहका नेताहरूले पत्तै नपाउने सम्मको स्थिति बन्यो। निर्णय भइसकेपछि, हस्ताक्षर भइसकेपछि थाहा पाउनुपर्ने स्थिति, अनि त्यसलाई भनिन्छ पार्टी, त्यो पनि देशको ठुलो पार्टी। राजनीतिक विधि प्रक्रिया मान्यता ध्वस्त भएपछि जे गरे पनि जसो गरे पनि पार्टी नेतृत्वलाई छुटको स्थिति छ। सोमबार राति देउवा र ओलीका बीचमा के के विषयमा छलफल भयो, के के सम्झौता भयो, यो राष्ट्रिय हितमा छ कि छैन, राष्ट्रिय हित विपरीत पो छ कि जनपक्षीय सम्झौता भयो कि भएन भन्ने पार्टी पङ्क्तिलाई पार्टीको शीर्ष नेतृत्व तहमै थाहा नहुने स्थिति, पारदर्शिताको शून्य स्थिति, पार्टी जनता कार्यकर्ता बिल्कुल बेखबर, वास्तविक विषयको सञ्चार गराउनु न त नेतृत्वले आवश्यक ठानेको छ, न पार्टी पङ्क्तिले आफ्नो पार्टी बैठकमा यसका बारेमा बुझ्न चाहेको छ। जे गरे पनि हुने स्थिति। लोकतान्त्रिक मान्यता माथिको भद्दा मजाक बनाइएको छ। समग्र पार्टी पङ्क्तिभन्दा माथि उठेर नेतृत्वले आफूलाई हुकुमी शैलीमा स्थापित गराउने यो पार्टीहरूमा होड जस्तो चलेको छ। नेकपा एमाले जस्तो कम्युनिस्ट दल होस् अथवा काङ्ग्रेस नामको लोकतान्त्रिक दल नै किन नहोस्। दर्शकवृन्द, नवगठित समीकरणलाई राष्ट्रिय सहमतिको लेपन लगाएर जनताबाट अनुमोदन गराउने ध्याउन्नमा देउवा र ओली रहेका छन्। एउटा भाष्य दिन खोजिएको छ कि अबको सरकार भनेको राष्ट्रिय सहमति, त्यसका कारणले दुईटा ठुला दल नै मिल्नुपर्ने स्थिति भयो। आफ्नो स्वार्थमा मध्यरातमा गरेको सहमति मानिदिन अन्य दलहरूलाई समेत आह्वान गर्ने यो प्रकारको नीति कसरी राष्ट्रिय सहमति हुन सक्छ, यो अचम्म लाग्दो विषय छ। 10-10वटा मन्त्रालय करिब बाँडियो भनिएको छ, फेरि अरू दललाई पनि समेटेर राष्ट्रिय सरकारको अर्को फतुर पनि लगाइएको छ।
भुटानी शरणार्थी सम्बन्धी चाहिँ अहिले पछिल्लो समयमा गिरफ्तार भयो, दुईजना गिरफ्तार भयो हैन। दुईजना गिरफ्तार भइसकेपछि उनीहरूले बयान स्यान दिने क्रममा के भने के भनेन त्यो त सबै हामीलाई थाहा छैन, तर मिडियाहरूमा आए अनुसार चाहिँ कतै कतै चाहिँ नेताहरूतर्फ पनि ती बयानमा केही सोझिएको हैन।
राष्ट्र र जनतामा कुनै एजेन्डामा सम्पूर्ण दलहरूको एजेन्डा मिलेपछि एक ठाउँमा उभिने परिस्थितिलाई बल्ल पो राष्ट्रिय सहमति भनिने होला। जस्तो कि नेपालको संसदबाट चुच्चे नक्सा पारित गराउने सवालमा देखिएको त्यो प्रकारको एउटा राष्ट्रिय सहमति थियो। हाल देउवा ओलीको सत्ता स्वार्थ र रणनीतिलाई अन्य दलहरूले स्वागत गर्नुपर्ने बाध्यकारी अवस्थालाई कसरी राष्ट्रिय सहमति मानिने हो, बुझ्न कठिन छ। नयाँ सरकार नयाँ सत्तामा हाम फाल्नका लागि कुनै आधार, कुनै नीति, सिद्धान्त, कार्यक्रम बिना नै सहमतिको पासा फाल्ने क्रम पनि चलिरहेको छ सत्ताका जो लोभी पापीहरूबाट। यो त नेपाली राजनीतिमा यो शब्दावलीको परिभाषा नै फरक बनेको छ कि राष्ट्रिय सहमति अहिले त्यसको एउटा भद्दा मजाक। आगामी निर्वाचनमा समानुपातिकको भरमा रासोपा जस्ता नयाँ दलहरूले संसदमा राम्रो उपस्थिति जनाउन सक्ने भएपछि प्रतिरक्षाका लागि ठूला दलहरू एक ठाउँ उभिएका बुझिन्छ। भले संविधान संशोधनमा हात हालेपछि फेरि एकपटक विगतदेखिकै असन्तुष्टिका स्वरहरू उछालिएर झन भयावह अवस्था आउने त होइन भन्नेतर्फ पनि त्यो प्रकार आशंका छ। यही संविधान संशोधनका लागि संसदमा 2/3 मत आवश्यक पर्ने भएका कारण उनीहरूले यो गठबन्धनलाई राष्ट्रिय सहमतिको ट्याग भिराउन चाहेका बुझिन्छ। त्यसो त नीति, सिद्धान्त र एजेन्डा हेर्ने हो भने नेपालका कुनै पनि दलमा भागबन्डा र सत्ताभन्दा ठुलो कुनै नीति छैन, शक्तिभन्दा ठुलो कुनै सिद्धान्त छैन। पछिल्ला तीव्रतर सत्ता परिवर्तनको खेलो र त्यस पछाडिका कारणहरूले यसलाई पुष्टि गरिसकेको छ। यदि काङ्ग्रेस एमाले मिलीभगतमा माओवादीलाई पनि केही हिस्सेदारी प्राप्त हुन्छ भने प्रचण्ड तुरुन्तै गठबन्धनमा मिसिन तयार हुन्छन्। लाज उनको डिक्सनरीमा छैन। सोमबार राति काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भएको गठबन्धनको सहमति प्रधानमन्त्रीलाई सुनाउन बालुवाटार पुगेका ओलीले प्रचण्डलाई पनि नयाँ गठबन्धनलाई समर्थन गरेर राष्ट्रिय सहमतिका लागि आह्वान गरेका थिए। आम सञ्चार माध्यमहरूमा आएका अनुसार प्रचण्डको जवाफ थियो कि सम्पूर्ण भागबन्डा तपाईँहरू मिलाउने अनि कसरी यसलाई राष्ट्रिय सहमति भन्न मिल्छ। यदि मधेस सरकारमा नेतृत्व पाउने अथवा हिस्सेदारी पाउने हो भने केन्द्रमा गठबन्धनलाई साथ दिनुपर्ने बाध्यता सरकारले सिर्जना गर्न खोजेको छ। यसको प्रभाव पनि देखिसकेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस एमालेको नवगठित सत्ता समीकरणलाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। अब कुन कुन दल अनुकूलतामा मिल्दै जान्छन् राष्ट्रिय सहमति, त्यति दलहरू बीचमा भाष्य दिएला, तर समग्रमा राष्ट्रिय सहमति सहज देखिँदैन। दर्शकवृन्द, अन्त्यमा समसामयिक एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
सोमबार मध्यराती नेपाली कंग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्यको सहमति भएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार संकटमा छ। लामो छलफल र गृह कार्यपछि कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार बनाउने सहमति गरेका हुन्। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली र 1.5 वर्षपछि कंग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। सोही सहमति अनुसार अहिले कंग्रेस एमाले एमाले अध्यक्ष ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने तयारी गरिरहेका छन्। कंग्रेस र एमाले दुवैले प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरिसकेका छन्।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
कंग्रेस एमाले प्रचण्डलाई मार्ग प्रशस्त गर्न अनुरोध गरे पनि उनले भने तत्कालै राजीनामा नदिने बताइसकेका छन्। प्रचण्डले तत्काल राजीनामा नदिने भएपछि सत्ता हस्तान्तरण लम्बिने संकेत देखिएको छ। अर्को सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि तत्काल सरकार नछाड्ने बताएको छ। सम्भावित अन्य राजनीतिक समीकरण जुटाउने प्रयास स्वरूप माओवादी र रासपा सरकारको आयु लम्ब्याउने रणनीतिमा छन्।
बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी।
रासपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतमा भएका भ्रष्टाचारका 25वटा फाइल खोल्ने उद्घोष गरेका थिए। यही अनुसार 10 गते प्रतिनिधि सभामा विनियोजित विधेयक अन्तर्गत गृह मन्त्रालयको शीर्षकमाथि छलफलमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले ठूला भ्रष्टाचारका फाइल खुलिरहेको र पुराना फाइल खोल्न आयोग बनाउन लागेको जानकारी दिएका थिए। बाँसबारी जग्गा, बाल मन्दिर, सहकारी पीडित मुद्दा, सरकारी मुद्दा किर्ते, अनलाइन सट्टेबाजी फाइल खुलेको जानकारी गराउँदै उनले भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने क्रममा रहेको बताएका थिए।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ।
गृहमन्त्री लामिछानेको उद्घोष अनुसार नै नक्कली भुटानी शरणार्थी प्रकरणमा गत शुक्रबार राजनीतिको उपल्लो तहको नेक्सस बताउन सक्ने बेचन झा र एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परे। त्यसपछि राजनीतिक वृत्तमा तरङ्ग नै ल्यायो। बेचन झा पक्राउ अनुसन्धानको सुई यसअघि पनि नक्कली शरणार्थी प्रकरणमा नाम जोडिएकी कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवातर्फ घुम्न सक्ने चर्चा चल्यो। अनुसन्धानमा आर्जु नै तानिने देखिएपछि कङ्ग्रेस एमाले रातारात सत्ता समीकरण परिवर्तन गरेको धेरैको बुझाइ छ। गृहमन्त्री लामिछानेले पनि भ्रष्टाचारको फाइल खुल्न थालेपछि कङ्ग्रेस र एमालेको बीचमा नयाँ गठबन्धन बनेको दावी गरेका छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
गृहमन्त्री लामिछानेले भ्रष्टाचारको फाइल खोलेपछि सत्ता समीकरण फेरिएको आरोप लगाएपछि कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अहिले पनि उनी गृहमन्त्री भएको र फाइल खोल्न कसले रोकेको छ भन्दै प्रश्न गरे।
अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला। प्रधानमन्त्री राजीनामा नदिनु भएमा, दिनुभएमा, नदिनु भएमा एक महिना होला। सबै फाइलहरू, कुनै पनि फाइलहरूमा कुनै आग्रह, कुनै पूर्वाग्रह कसैका बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो।
बेचन झा पक्राउ परेपछि राजनीतिमा ल्याएको तरङ्गले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्चस्तरीय राजनीतिक नेक्सस रहेको आशंका देखाउँछ। अब बन्ने कङ्ग्रेस एमाले नेतृत्वको सरकारले कसरी अगाडि बढाउला या बन्द गर्ला त्यो भने प्रतीक्षाको विषय बनेको छ।